सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। आज मैले एउटा कविता वाचन गर्न गइराखेको छु र कविताको शीर्षक छ श्रीमान। कविताको शीर्षक चाहिँ श्रीमान। कहिलेदेखि उ श्रीमान भयो? बिहे अघि या बिहे पछि? उ भन्छ श्रीमान भएपछि नै, श्रीमान भएको खातिर धेरै तीखा भनाई खप्दै आएको हो। श्रीमानको इज्जत धान्न हरेक जोखिम मोल्दै आएको हो। मानको अगाडि श्री झुण्डिएर श्रीमान बनेको हो कि या श्रीमतीको श्री भएर श्रीमान भएको हो? हरेक पल्ट नामकै अगाडि श्रीमानको थुङ्गा सिउरिएकै छ। अफिसमा पुग्दा गाईगुई हल्ला सुनिन्छ, कतै कतै कानेखुशी पनि चलिरहेको हुन्छ। श्रीमानको चाला ठिक छैन। फलानो श्रीमान, ओहो नाम सुन्दा पनि नाक खुम्चाउँछन्। फेरि घरमा पुग्यो, श्रीमानको श्रीमती कडक्क कड्किएर सुतली बम पड्किए जस्तै गड्याम्म पड्किन्छिन्। कस्तो श्रीमान, श्रीमान भएर पनि श्रीमान जस्तो छैन। न समय दिन्छ, न श्रीमतीको वास्ता गर्छ। श्रीमान घरमा पुग्दा श्रीमतीको वचनबाणले मनमै रोपिदा यो नामको अगाडि श्री झुन्डिएर कम्ती पो सकस झेल्नु परेको छ मलाई। श्रीमान आफ्नो नामको अगाडि झुन्डिएको श्री सम्झिएर कन्सिरी तताउँछन्। फेरि केही समय मनमनै घोत्लिन्छन्, होइन समस्या श्रीको हो कि मानको पो हो? केही गहिरो सोचमा पर्छन्। श्री मात्रै भएको भए श्रीमती पनि त हुन्छ, होइन श्रीबाट आउने त अरू पनि नाम र शब्द हुन्छन्। सायद समस्या श्रीको होइन, समस्या श्रीपछि आएको मानको हुनुपर्छ। यो श्रीको पछाडि मान थपिएर श्रीमान बनियो। पहिले त श्री मात्रै थिएँ, अहिले पो ओधाको फुँदा झुन्डिएपछि मलाई श्रीमान भनी सम्बोधन गरिएको हो। घरमा बिहेपछि श्रीमान भनेर श्रीमतीले सम्बोधन गरेको, यही समयदेखि पो श्रीमान भए म। श्रीमान हुनुमै के ठुलो समस्या भो त? म कहिलेदेखि श्रीमान भएँ त? म अफिसमा हाकिम भएर जाँदा श्रीमान भएँ कि या श्रीमती बिहे गरेपछि श्रीमान भएँ? होइन, यता गयो पनि श्रीमान, उता गयो पनि श्रीमान, अफिस गयो श्रीमान, घरमा आयो श्रीमान। श्रीमान बन्नुमा के त्यस्तो गल्ती छ र? ऊ विगत सम्झिन्छ, के श्रीमान हुनु घाँडो हो या चढ्नै नसक्ने डाँडो हो? अफिस गयो श्रीमान नमस्कार अभिवादन गर्छन्। घरमा गयो, ए श्रीमान किन ढिला आज? घरको ढोकामै टेक्न नपाउँदै प्रश्नका ताती तेर्सिन्छन्। मनमनै अनुत्तरित प्रश्नहरू बोकेर, मनमनै अनुत्तरित प्रश्नहरू बोकेर जिन्दगीमा आफू श्रीमान भई खाएको अचम्मको कथा बोकेर हरेक दिन हिँडिरहन्छन्। श्रीमान भएर श्रीमान हुन नसकेको कति पलहरू होलान्, श्रीमान भएर श्रीमान हुन खोजेका कति क्षणहरू होलान्। श्रीमान नामकै कारण जिन्दगीमा तपाईले कति चुनौती बोक्नु भएको छ। श्रीमान नामकै कारण जिन्दगीमा तपाईले कति चुनौती बोक्नु भएको छ। यही प्रश्नको उत्तरको खोजीमा अचेल श्रीमान लागिरहेछन्। यही प्रश्नको उत्तरको खोजीमा अचेल श्रीमान लागिरहेछन्। धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो कविता आज पस्किएँ। यहाँहरूलाई यो कविता कस्तो लाग्यो? कविता सुनेर तपाईहरूले प्रतिक्रिया, कमेन्ट, लाइक, सब्सक्राइब सबै गरिदिनुहोला। धन्यवाद।